आज विजयादशमीको अष्टमीको दिन हामी काभ्रे भिमसेनमा पूजा गर्न आइरहेका छौँ, शान्ति पूजा। यहाँको चाहिँ एकदम रमणीय दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै यो कुहिरो लगाइरहेको छ, अलिकति यो ब्राइटनेस चाहिँ कम छ होइन, र एकदमै मनमोहक दृश्यहरू छ, एकदम हेर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुनेछ। यो क्षेत्र चाहिँ एकदम पर्यटकीय क्षेत्र पनि भन्न चाहन्छु म, किनभने यहाँ यो डाँडाबाट चाहिँ हामीले यो पाँचखालदेखि अलिकति राम्रो मौसम भएको बेला पाँचखाल काठमाडौँको भेग पनि देख्न सक्छौँ, धुलीखेल पनि एकदम स्पष्टसँग देख्न सक्छौँ हामीले। यो चाहिँ एकदम हाइटमा रहेको छ, यो हाम्रो काभ्रे भिमसेन नामाकरण गरेका छौँ हामीले। यो चाहिँ एकदमै विधिवत रूपमा चाहिँ अस्ति नै स्थापना भइसकेको मन्दिर हो। यो 100 वर्षभन्दा अगाडिको यसमा इतिहास छ। यो भिमसेन चाहिँ एकदमै दोलखादेखि चाहिँ एउटा धर्मको आस्थाले लिएर आएको मन्दिर एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ।
दोलखाको कान्छो भाइ
एकदम हाइटमा छ। यहाँ पारी चाहिँ एकदम हराभरा जङ्गल देख्न सक्छौँ हामी।
हरियाली रमणीय दृश्य अवलोकन गर्न पाइन्छ। यहाँ नि हरियो।
एकदमै अहिले यो मौसमको कारणले अलिकति राम्रो देख्न सकेका छैनौँ।